पुस अन्तिम साता तय भएको 15औं महाधिवेशनको मिति सारिएपछि नेपाली कंग्रेसभित्रको विवाद वारपारको अवस्थामा पुगेको छ। यसअघि पुस 26देखि 28सम्मका लागि तोकिएको महाधिवेशन मिति 18 पुसको कार्य सम्पादन समितिको बैठकबाट 2083 वैशाख 18देखि 31मा सारिएपछि विशेष महाधिवेशन पक्षधर आक्रामक रूपमा अघि बढेका छन्। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा नेताहरू अर्जुन नरसिंह केसी, फरमुल्लाह मन्सुर र उमा रेग्मी लगायतको फरक मतका बीच कार्य सम्पादन समितिले बहुमतको बलमा महाधिवेशन मिति सार्ने निर्णय गरेको थियो। त्यससँगै अब नरोकिने गरी विशेष महाधिवेशन पक्षधर अघि बढेका हुन्। पुसका लागि तय नियमित महाधिवेशनलाई 4 महिना पर सारिएपछि महामन्त्रीद्वय थापा र शर्मा विशेषको तयारीमा लागि परेका हुन्। विधानअनुसार 54% महाधिवेशन प्रतिनिधिको मागलाई लत्याएर जान नसक्ने भन्दै उनीहरूले विशेष महाधिवेशनको दस्तावेज लेखनमा जुटेका छन्। कंग्रेसको विधानमा केन्द्रीय कार्यालय महामन्त्री मातहत हुने भनिएको छ। संस्थापन पक्ष सहमत नभए पनि केन्द्रीय कार्यालयको तर्फबाट आफै महाधिवेशन आह्वान गरेर अघि बढ्ने तयारीमा महामन्त्री द्वय शर्मा र थापा रहेका छन्। शुक्रबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि थापाले आफूहरू अब नरोकिने स्पष्ट पारिसकेका छन्। पार्टी विधानको धारा 17(2) विशेष महाधिवेशनको मन लाग्दा बोल्ने, मन नलाग्दा नबोल्ने भने हुँदैन, यो छनौटको विषय होइन, उनको भनाइ छ। विशेष महाधिवेशनका लागि 54% पक्षधरहरूले हस्ताक्षर गरेर पार्टीमा बुझाएको समय पुस 28देखि 29सम्म सकिन्छ। यो अवधिभित्र विशेष महाधिवेशन गर्दिन भन्न पाइँदैन, बाध्यकारी हुन्छ। अर्का महामन्त्री शर्माले पनि महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अनादर गर्ने छुट कसैलाई नरहेको बताउँदै विशेषकै पक्षमा उभिने बताएका छन्। कार्य सम्पादन समितिको बैठकमा उनले भनेका थिए, सहमति नभए असहमतिका बीच महामन्त्रीले आह्वान गर्ने, त्यसलाई कुन रूपमा लग्ने हामी संयमपूर्वक टुङ्गो लगाउनेछौँ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई अनादर गर्ने छुट हामी कसैलाई छैन। गत असोज अन्तिम साता 54% प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै पार्टी कार्यालयमा हस्ताक्षर बुझाएका छन्। जबकि कांग्रेस विधानअनुसार 40% प्रतिनिधिले मात्रै माग गरे पनि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। यसकै बलमा महामन्त्री द्वयसहितका समूह आम निर्वाचन अघि नै विशेष महाधिवेशनतर्फ अग्रसर भएका छन्। महामन्त्री द्वयले शनिबार विशेष महाधिवेशन बोलाउन बारे कानुनविदसँग छलफल गरेका थिए। त्यसक्रममा कानुनविद व्यवसायीहरूले पनि विधानअनुसार माग भएको विशेष महाधिवेशन बोलाउने सुझाव समेत दिएका छन्। विशेष महाधिवेशनको अगुवाई गरेका नेता गुरु घिमिरेले पनि बहुमतको प्रतिनिधित्वलाई माग गर्दै सम्बोधन नगरी पार्टी नेतृत्व अघि बढे त्यसबाट दुर्घटना उत्पन्न हुन सक्ने चेतावनी दिएका छन्। कसैले भन्दैमा विशेष महाधिवेशनको औचित्य नसकिने उनीको भनाइरहेको छ। विशेष महाधिवेशनको मागलाई सम्बोधन नगरी पार्टी नेतृत्व अघि बढ्न सक्दैन, कसैको भन्दैमा यसको औचित्य सिद्धिँदैन उनले भनेका छन्। जबरजस्ती गरे भविष्यमा उत्पन्न हुन सक्ने राजनैतिक दुर्घटनाका लागि नेतृत्व स्वयं जिम्मेवार हुनुपर्नेछ। महाधिवेशन सार्ने निर्णय भएकै दिन पुस 18 गते पनि विशेष महाधिवेशन पक्षधरले अब पार्टी विशेष महाधिवेशनको विकल्पमा नरहेको निष्कर्ष सुनाएको थियो। उनीहरूले पूर्व निर्धारित कार्यतालिका अनुसार काम गर्न आलटाल गरिरहेकाले विशेष महाधिवेशनको विकल्प मात्रै बाँकी रहेको बताएका छन्। विशेष महाधिवेशन महाधिवेशन प्रतिनिधिको विशेष वैधानिक अधिकार भएको उल्लेख गर्दै यो कसैको छनौटको विषय पनि नरहेको बताएका छन्। उसो त शेखर पक्षको छैन साथ कसरी पूरा होला महामन्त्री द्वयको अठोट? विशेष महाधिवेशन गरी छाड्ने अठोटमा महामन्त्री द्वयलाई इतर पक्षकै नेता डाक्टर शेखर कोइरालाको साथ छैन। शनिबार मात्रै बसेको शेखर कोइराला समूहको बैठकले बहुमतको वैशाख महाधिवेशन गर्ने निर्णय मानेर जानुपर्ने निष्कर्ष निकालेको छ। यो समूहको नेताहरूले पार्टीमा कुनै व्यक्तिगत कम्पनी नभएकाले सामूहिक निर्णय मान्नुपर्ने भन्दै विशेष महाधिवेशनका लागि लागि परेको महामन्त्री द्वयलाई दबाव समेत बढाइरहेका छन्। शनिबारको बैठकपछि सहमहामन्त्री समेत रहेका नेता जीवन परियारले सामूहिक निष्कर्षका आधारमा अघि बढ्नुपर्ने बताए। अब विशेष महाधिवेशन जसरी पनि गर्ने भन्ने सन्दर्भमा यो उहाँ महामन्त्रीहरूको कुरा हो उनले भने, तर मैले जे भनेको त्यही सही हो भन्ने त हुँदैन, यो पार्टी हो, कुनै व्यक्तिगत कम्पनी होइन उनले बताएका छन्। दुवै पक्ष आफ्नो अडानबाट टसमस नहुँदा कांग्रेस फुटको डिलमा पुगेको छ। दुवै पक्षधरका नेताहरू पार्टी विभाजनमा जाने भन्दै त्यसलाई रोक्ने भनिरहेका छन्। महामन्त्री थापा विधानअनुसार आफू जुनसुकै हदसम्म जान तयार रहेको बताए पनि पार्टी विभाजनको पक्षमा नरहेको बताएका छन्। विशेष महाधिवेशन सार्ने कार्य सम्पादन समितिको बैठकले दिने उनले म आफू कांग्रेस केन्द्रीय कार्यालयमा उभिएर भन्दैछु, कांग्रेस फुट्दैन, फुटाउन दिइँदैन। अर्का महामन्त्री शर्मा पनि आफूले सिंगो कांग्रेसको नेतृत्व गर्न चाहेको भन्दै पार्टी छोडेर जालान् या फुटाउन जालान् भन्ने नसोच्न आग्रह समेत गरेका छन्। शेखर समूहका नेता उपसभापति धनराज गुरुङ पनि पार्टीलाई एकताबद्ध बनाउनेमा आफूहरूको जोड रहेको बताएका छन्। पार्टी कङ्ग्रेसभित्र आन्तरिक शक्ति सङ्घर्षका कारण यति बेला आम निर्वाचनको समय नजिकै गर्दा पार्टीभित्र अनिर्णयको बन्दी समेत बनेको छ।